दार्चुला सदरमुकामबाट उत्तर पश्चिममा पर्ने होती गाउँ पुग्न ठूला ठूला खोला खहरा छिचोल्दै जानुपर्छ। बाटामा पर्ने यी झरनाहरू आँखै अगाडि हामफालेको दृश्यले स्वर्गीय अनुभूति गर्न सकिन्छ। 4 घण्टाको हिँडाइ पश्चात गाउँ पुग्दा झनै उत्साहित भइन्छ। भाद्र शुक्ल पञ्चमीदेखि सुरु हुने गौंरा पर्व सुदूरका गाउँहरूमा भव्य साथ मनाइन्छ। महिला निराहार रहेर पञ्च अन्न अथवा पञ्चबेरुडी भिजाएर गौरी शङ्करको पूजा गरेपछि ग्रहण गर्ने चलन छ, जसलाई स्थानीय भाषामा बेरुडा भनिन्छ। गौराको पहिलो दिन गाउँका केही व्रतालु महिलासहित घरबाट केही पर धानको खेतमा गई साउ टिपी गौरी र शिवको प्रतिमा बनाइन्छ। साउको घाँसबाट निर्मित गौरी शिवको स्वरूपलाई खेतमै पूजा गरिन्छ।
मङ्गलम सीतनमानाथो मङ्गलम पुरुषोत्तमं वस्त्रवस्त्रं महापाननाशनं लभते। वैष्णो दुर्गोषि वैष्णवसि विष्णुवेतां हरि ओम नारायण भगवान विष्णु।
गाउँका मुखियाको काँधमा उक्त स्वरूप राखेर घर ल्याई पूजा गरिन्छ। सुदूरपश्चिम लगायत दार्चुलामा मनाइने गौंरा पर्व हर्षोल्लासका साथ मनाइने हुँदा देश विदेशमा रहेकाहरू पनि घर फर्किने गर्दछन्। होती गाउँका महिलाहरू गौरी शङ्करको स्वरूपलाई शिरमा राखी नाच्दै गाउँदै गौरा पूजा गर्ने आँगनसम्म पुग्दछन्। उमेरले नेटो काटिसकेका यी वृद्ध आफ्नै शैलीमा रमाइरहेका छन्।
चिण्याको धारा पानी भर सीता आइपुज्यो दसैँको त्योहार पाउन्या छैन बिदा।
विशेष गरी महिलाहरूद्वारा मनाइने गौंरा पर्वमा रात्रिको समयमा वृद्ध वृद्धाहरू पूजाआजामा लीन हुन्छन्। रात्रि जाग्राम बस्ने अधिकांश वृद्ध महिलाहरू हुन्छन्।
तीव्राय नमः, ओम तीव्राय नमः, ज्वालिनाय नमः, नन्दा पूजा गर। तीव्राय नमः, ओम ज्वालिनाय नमः, नन्दाय नमः।
वयस्कहरू भने रातभरि देउडा खेलेर मनका बहहरू पोख्ने गर्दछन्। देउडा संस्कृति प्राचीन समयदेखि चल्दै आएकोले यसको आफ्नै महत्त्व छ। युवा युवतीहरू हातमा हात राखी खुट्टाका पैतला मिलाउँदै नाच्दै गरेको देख्दा लाग्छ सुदूर संस्कृतिको संरक्षणमा ऐक्यबद्धता छ। गौंरा पर्व समापन भएको दिन सम्पूर्ण गाउँलेहरू गाउँभन्दा केही पर रहेको मन्दिरबाट दमाउको तालमा नाच्दै गाउँदै गाउँ फर्किन्छन्।
कला, संस्कृति र सभ्यता नै सुदूरको एक परिचय हो।